सुकाए नि हुन्छ हैन।
स्पेसल नेचुरल सिजवान अर्थात् नेपालीमा टिमुर। टिमुरको रुख यस्तो खतरा हुन्छ है। यो चाहिँ एकदम नेचुरल हो। यस्तो पहाडमा एकदम प्रकारका विभिन्न प्रकारका टिमुरका भेराइटीहरू पाइन्छ। ए देख्न सक्नुहुनेछ है, एकदम नेचुरल गाउँघरतिर यस्ता खाना पाइन्छ। एकदम खतरा छ है, एकदम खतरा छ एकदम। यस्तो बुटो चाहिँ यस्तो हुन्छ। यो चाहिँ टिमुरको बुटो है, एकदम यहाँदेखि यस्तो गरेर लाग्छ। यो विशेष गरी जङ्गलतिर हुन्छ। यो अहिलेको भिडियोमा यो काल्ना भन्छ, काल्नातिर देखाइराखेको छु दृश्य। काँडा यस प्रकारको रहन्छ भने यति खतरा हुन्छ है एकदम। यसले चाहिँ यति मिनिमम 1 इन्चीको यसका काँडा हुन्छन्, 1.5सम्म हुँदो रहेछ, 1.5 इन्चीसम्मका टिमुर। विशेष गरी पहाडी टिमुर। यो चाहिँ रुगाखोकी थुप्रो थुप्रो रोगहरू पनि फाल्ने काम गर्छ। टिमुरको दृश्य है खतरा छ, जे होस् देख्न सक्नुहुनेछ। यसको नाम कसैलाई थाहा भएन भने सम्पर्क गर्नु। कसलाई कति किलो चाहियो यो मलाई सम्पर्क गर्नु होला, अर्थात् हाम्रो मिस्टर दुर्गा प्रसादलाई सम्पर्क गर्नु होला। एकदम नेचुरल चिजहरू टिमुरहरू। यो चाहिँ अलि हरियोमा यस्तो हुन्छ, सुक्दै के अरे अब रातो हुने, त्यसपछि फेरि कालो हुन्छ। यसलाई टिप्ने चाहिँ हाम्रो दसैँको दुर्गा लागेपछि हामीले टिपेर सँगाल्ने कार्यक्रम गर्छौँ है। एकदम टिमुर यो हुँदै गरेछ, अझै चिप्पिँदै गर्छ। यो खाँदा चाहिँ कस्तो हुन्छ भने मुखमा हाल्दाखेरि एकदम रम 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 गर्छ। लगभग यसले 80% चाहिँ हाम्रो जिब्रोको स्वाद चाहिँ यसले मेटाउने गर्छ। जस्तै च्याउ विषादी भएको च्याउहरूमा पनि हालेर खाने गर्छन्। त्यसमा चाहिँ एकदम राम्रो हुन्छ। सो देख्न सक्नुहुनेछ है। जस्तै यो सर्पाले टोक्यो भने पनि यसको टिमुरलाई खाएर अनि त्यसको चपाएर त्यसको रस चाहिँ सर्पाले टोकेको ठाउँमा लगाउने पनि ठिक हुन्छ भन्छन्। अनि मकुराले जस्तै गाउँघरतिरका गडौलाले टोक्यो भने एकदम दबाई चाहिँ यो हुन्छ नेचुरल। यो मिनिमम आफ्नो शरीरको लागि हेल्थको लागि एकदम फाइदाजनक चिज हो। दिनमा 2 पिस पनि खान सकिन्छ भने हामी धेरै शरीरमा रोगहरूसँग लड्ने क्षमता उत्पादन गर्न सकिन्छ, गर्छ होला सायद यसले। एकदम देख्न सक्नुहुन्छ है।